विभिन्न सम्भावनाहरू भएको देश हो। म आफै पनि मेरो बुवा चाहिँ पहिला जर्मन नेपाल हेल्प एसोसिएसन भन्ने संस्थामा 35 वर्ष काम गरेर रहनुभएको र म डाक्टर हुनु अगाडि त्यस संस्थामा भोलिन्टियरको रूपमा पनि काम गरेको भएर जर्मनीबाट नेपाललाई भएको सहयोगहरूलाई मैले प्रत्यक्ष रूपमा हेरेको छु। र मान्य ज्ञानेन्द्र कार्कीले भने जस्तै जर्मनीले जहिले पनि नेपाललाई एकदम आत्मीय साथीको रूपमा लिन्छ र लिइरहनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। कुनै बेला जर्मनीको पर्यटक नेपालमा सबभन्दा धेरै पर्यटक जर्मनीबाट आउँथे र अहिले यो एयर सेफ्टी लिस्टका कारण र विभिन्न कारणले गर्दाखेरि जर्मनीबाट पर्यटकको सङ्ख्या घटेको कारणले गर्दाखेरि नै मैले एयर सेफ्टी लिस्टबाट नेपाललाई निकाल्नको लागि पहल गर्नुपर्ने आवश्यकता महसुस गरेर नै मेरो कार्ययोजनामा राखेको हो।
मेरो कामबाट चाहिँ नेपालले, नेपाली जनताहरूले चाहिँ मेरो चाइल्ड राइट्समा हामी होइन, वुमेन्स मुभमेन्टमा, फेमिनिस्ट मुभमेन्टमा मेरो संलग्नता अथवा मैले जुन कुरा गरेँ, जुन चाहिँ स्पिरिचुअल टुरिज्म हुनसक्छ, हेरिटेज टुरिज्म हुनसक्छ। अहिलेको जुन यो यङ जेनेरेसन छ, उनीहरू अलिकति अल्टरनेटिभ वेज अफ लाइफ, अलिकति मिनिमलिस्टिक, अलिकति इको फ्रेन्डली लाइफहरूमा विश्वास गर्ने ठुलो जमात छ। यङ पिपलहरू हाम्रो देशमा पनि हुनुहुन्छ र विदेशमा पनि हुनुहुन्छ भने उहाँहरूको चाहिँ होइन चाहनाहरूलाई मिट गर्ने किसिमको टुरिज्म प्लानहरू पनि हामीले नेपाल टुरिज्म बोर्डसँग मिलेर हामी बनाउन सक्छौँ। र नेपाल टुरिज्म बोर्डले चाहिँ आफ्नो एउटा त्यो दूत पनि उहाँहरूले चाहिँ नियुक्त गर्नुहुने रहेछ, रिप्रेजेन्टेसन टुरिज्मको लागि रिप्रेजेन्टेटिभ भनेर डेनमार्कमा पनि हुनुहुन्छ। सो म उहाँहरूसँग एकदम नजिक भएर काम गर्नेछु र
चाहे इपिजीको कुरा होस्, चाहे बाउन्ड्रीको कुरा होस्, किनभने इपिजी र बाउन्ड्री भन्ने कुराहरू त मेरो लेभलभन्दा धेरै माथि गइसक्यो। मैले अहिले नै भने 8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त, होइन? त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
अब बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बीआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ, त्यसमा पहल गर्ने त्यो एउटा भयो। अनि हजुरले भन्नुभएको अलिकति यो यसमा अलिक करेक्सन गरौँ कि 80% बुद्धिस्ट चीनमा होइन कि 21% ए टिबेटमा होला, टिबेटमा हो। टोटल चीनमा चाहिँ 21% हो, टोटल पपुलेसनको 21% हो चीनमा छ। अब त्यो पर्यटकहरूलाई भित्र्याउनुको लागि पनि यी अघि मैले भनेका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ म एकदम तत्तचित्त लागेर प्रयत्नशील रहनेछु। र भन्सारमा नियमित सञ्चालन गर्ने अर्को महत्त्वपूर्ण कुरा छ। यो चाहिँ अब यो मलाई अलिअलि थाहा थियो, तर यस विषयमा मान्यज्यूहरूले धेरै तर्फबाट कुरा उठेको हुनाले म जाने बित्तिकै पहिला चाहिँ मेरो काम नै उहाँहरूलाई भेटेर यस विषयमा कसो गर्ने, फेसिलिटेसन कसरी गर्ने, पर्मानेन्ट हिसाब किताबले यो नरोकिने हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषयमा म अगाडि बढ्नेछु।